नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ डिटेलमा भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने भोल्युम अस्तिको भन्दा केही कम आएको छ भने क्यान्डल हेर्ने हो भने बेरिस मारुबोजु अथवा बेरिस क्यान्डल बनेको छ। र मार्केटले जब यो जुन हामी एउटा सपोर्टको एरिया भनिरहेका थियौँ, यो 2660 को एरिया, त्यसलाई पनि ब्रेकडाउन गरेको देख्न सकिन्छ भने अबको सपोर्ट यो तल्लो एरियामा रहेको छ जुन 2600 को एरियातिर। र अब हामीले मार्केटमा कस्तो रणनीति बनाउँदा चाहिँ फाइदा हुन्छ भनेर कुरा गर्नुभन्दा पहिला हामी नेप्सेको सामान्य जानकारी लियौँ। आज मार्केट 51.37 अङ्कले घट्न गई 2630.91 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने आज मार्केट लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू घटेको देख्न सकिन्छ भने आज कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 15वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 227वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउने केबिएसएच, जोशी, केएसवाई, एनएचपिसी, एमएचएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा जेएफएल, एनएफएस, एनइबिबिसी, एसएमएफबिएस, युएसएचइसी लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा top turnover NRN, Joshi, JFL, HRL, NFS लगायतका कम्पनीको आएको छ। Top transaction NFS, JFL, Joshi, HRL, HDL लगायतका कम्पनीको भएको छ भने टप भोल्युममा एचआइडिसिएलपी, जोशी, आरएमएफ2, एनआरएन, एकेजेसिएल लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 5 अर्ब 93 करोडभन्दा बढीको टर्नओभर आएको छ र 1,27,45,777वटा किता सेयरको कारोबार भएको छ, जसमा 67,648वटा ट्रान्जेक्सन भएका छन् भने 304वटा स्क्रिपको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 43 खर्बभन्दा बढीको के रहेको छ त मार्केट क्यापिटलाइजेसन रहेको छ। र यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज भोल्युम एभरेजभन्दा केही कम आएको छ र अस्तिको तुलनामा पनि केही कम, त्यही बराबरको आएको छ भन्न मिल्छ भने क्यान्डललाई हेर्ने हो भने एकदमै बेरिस क्यान्डल बनेको छ अथवा सेलिङ प्रेसरवाला बेरिस मारुबोजु पनि भन्न मिल्छ। यसलाई अब हुन त त्यो अनुसारको पर्सेन्ट नपुगे पनि बेरिस मारुबोजु चाहिँ क्यान्डल बनेको छ अथवा सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ। र यो जुन हाम्रो महत्त्वपूर्ण सपोर्ट भन्नेका थियौँ, जुन 2667 60को एरिया थियो, त्यसलाई ब्रेकडाउन गरेको छ स्ट्रङ क्यान्डल्सले। र अब नजिकै यो 2600को एरियामा एउटा स्ट्रङ सपोर्ट रहेको छ है। यो जुन माथिल्लो एरियामा या यो एरियामा है मार्केट जसरी साइडवेज बसेको छ, यो एरियामा यसरी अप एन्ड डाउन गरेर मार्केट साइडवेज बसेको थियो, त्यसको अब सपोर्ट भनेको यो एरिया हुने देखिन्छ र यो एरियामा सपोर्ट लिएर नै यसरी मार्केट बढ्न सक्छ। अथवा अब मार्केट के पनि गर्न सक्छ भने यो एरियाको ब्रेकडाउन पनि गर्न सक्छ है। हामीले दुईटै तरिकाले हेर्नुपर्ने हुन्छ र सम्भवतः अब सबै कुरालाई हेर्ने हो भने यही एरियाबाट मार्केट सपोर्ट लिएर बढ्ने हो कि भन्ने पनि देखिरहेको छ, तर त्यति डराइहाल्नुपर्ने, एकदमै आत्तिहाल्नुपर्ने अवस्था छैन। र यदि अझै यो एरियाबाट बढेर त्यसपछि यो जुन नजिकैको 2670को एरियालाई ब्रेकआउट नगरिकन रिटेस्ट गरेर तल आउँछ भने त्यसपछि यो एरिया नै कमजोर हुन्छ र अलिकति घट्छ भन्ने हुन्छ र त्यसपछिको स्ट्रङ सपोर्ट भनेको हाम्रो 2400 यो 50को एरिया, 47को एरिया रहेको छ। र अहिलेका लागि यो एरियाबाट पनि केही न केही रियाक्सन चाहिँ मार्केटले देखाउने नै देखिन्छ। र तपाईहरूले अब हिजो अस्ति किन्नु भएको छ, बेच्नु भएको छैन अथवा घाटामा हुनुहुन्छ र यो एरियाको पनि ब्रेकडाउन हुने जस्तो भयो भने तपाईहरूले कस्तो रणनीति अपनाउन सक्नुहुन्छ भने यदि मार्केट अब यो एरियाबाट बढ्यो र त्यसपछि यो जुन 2670को एरियालाई ब्रेकआउट नगरिकन त्यसलाई रिटेस्ट गरेर घट्न थाल्यो भने त्यस्तोमा चाहिँ तपाईहरूले स्टप लस गर्ने, ब्रेक इभन हुने त्यो रणनीति चाहिँ अपनाउन सक्नुहुन्छ है। अब मार्केटले के क्यारेक्टर के पनि देखाउन सक्छ भने अब यो एरियामा मार्केट आएर त्यसपछि यसरी बढेर यो एरियामा पुगेर त्यसपछि पनि यसरी फल हुन सक्छ अथवा यही एरियाबाट पनि मार्केटले के गर्न सक्छ त यो एरियामा सपोर्ट लिएर, यदि यो एरियामा सपोर्ट लिएर यसरी माथि गएर त्यसपछि यस्तो गरेर यसरी पनि माथि जान सक्छ। यी दुईटै सिनारियोलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यो एरियाको ब्रेकडाउन भइसकेको छ भने यो पनि हाम्रो के हो त स्ट्रङ सपोर्ट हो। तर माथिल्लो एरियामा लामो समय साइडवेज बसेर त्यसपछि बिस्तारै घटेर यो एरियामा नि भोल्युम आएर यो नजिकैबाट बायरहरू एक्टिभ हुन्छन् भनेर त भन्न मिल्दैन, भन्न सकिँदैन। तर पनि सपोर्टको एरिया भएकोले यहीँबाट पनि हुन सक्छन् भन्ने अनुमान भने लगाउन सकिन्छ। तर पछि मार्केटले देखाउने नै छ के कस्तो भइरहेको छ भनेर, के कस्तो हुन्छ भनेर देखाउने नै छ। र समग्रमा मार्केट केही नेगेटिभ भएको कुरा हामीले अस्ति पनि गरेका थियौँ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेरौँ। सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीमा डिस्ट्रिब्युट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेरौँ। बुलिन्जर ब्यान्डको लो ब्यान्ड है, लो ब्यान्डलाई पनि ब्रेकडाउन गरेर तल जान खोजेको छ भने अब अर्को क्यान्डलले यसलाई चाहिँ केही तल ब्रेकडाउन गरेर त्यसपछि बढ्न थाल्छ भनेपछि हामीले यो मिड ब्यान्डभन्दा माथि जाने देखिन्छ। र जबसम्म यो मिड ब्यान्डभन्दा तल रहन्छ त्यतिन्जेलसम्म ट्रेडरले चाहिँ इन्ट्रीका लागि नहेर्दा हुन्छ है। र अब बुलिन्जर ब्यान्ड पछि हाम्रो अर्को रहेको छ इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने के देखिएको छ त इचिमोको क्लाउडमा आज क्लाउडको ब्रेकडाउन भएको देख्न सकिन्छ र यहाँ क्लाउडहरू पनि तल झुक्न खोजिरहेको देखिन्छ। र अब केही तल आएर फेक ब्रेकडाउन भएर माथि जान सक्ने सम्भावना पनि छ है, किनभने यहाँनिर नै तल आएको थियो, त्यसपछि फेक ब्रेकडाउन भएको थियो है। किनभने त्यतिखेर पनि के थियो, भोल्युम एकदमै न्यून थियो भने यहाँनिर नि भोल्युम घटिरहँदा न्यून नै छ, त्यसैले त्यो आशा पनि राख्न सकिन्छ है। तर अब समयले यो एरियाको ब्रेकडाउन भइसकेपछि, यो जुन 2600 को एरियाको ब्रेकडाउन भएपछि अथवा त्यही एरियामा सपोर्ट लिएर बढ्न थालेपछि कस्तो बिहेभ देखाउँछ त्यसले अझ प्रष्ट हुनेछ मार्केट। र अझ हामी अर्को इन्डिकेटर एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा नेगेटिभ नै देखिन्छ, सेल सिग्नल भ्यालिड नै रहेको छ है। र एमएसिडी पछि हाम्रो अर्को रहेको छ एमएफआईबाट हेर्ने हो भने स्मार्ट मनी एक्जिट भइरहेको देखाइरहेको छ। आरएसआईबाट हेर्ने हो भने आरएसआईमा स्ट्रेन्थ कमजोर भइसकेको देखाएको छ। र यसरी समग्र इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने मार्केट के देखिन्छ त अलिकति कमजोर नै देखिन्छ है। यस्तो एकदमै स्ट्रङली बाइङ भन्ने देखिँदैन मार्केटमा। र अब हामी हाइकेनेसीबाट पनि मार्केटलाई हेरौँ। हाइकेनेसीबाट मार्केट के कस्तो देखिन्छ। हाइकेनेसीबाट मार्केटलाई हेर्ने हो भने आज सेल सिग्नल दिइसकेको छ। मैले अस्ति पनि यो ग्रिन क्यान्डल बनेको दिन पनि कुरा गरेको थिएँ यसको बारेमा भने। र अब हाइकेनेसीमा जबसम्म यसरी रेड क्यान्डल बन्छन् हामीले चुप्प लागेर बस्ने हो भने ग्रिन बन्न थालेपछि स्ट्रङली क्यान्डल बन्न थाल्यो भने हामीले के गर्ने हो त बाइका लागि हेर्ने हो है। र अहिले हाइकेनेसीबाट हेर्ने हो भने पनि नेगेटिभ नै देखिएको छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हामी हेरौँ। अधिकांश अब नेगेटिभ नै देखिएका छन् र त्यही पनि सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङको अवस्था के कस्तो रहेको छ। ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ पनि के छ त त्यस्तो पोजिटिभ देखिएको छैन। यही एरियामा अब सपोर्ट लिन्छ कि अथवा के गर्छ त्यो हेर्न बाँकी नै छ। र मेन महत्त्वपूर्ण सपोर्टको एरियातिर चाहिँ छ है। अहिलेलाई हेर्ने हो भने अस्ति यहीबाट अलि केही फर्केको थियो भने यसको ब्रेकडाउन हुन्छ भने ब्याङ्किङमा अझै फल हुन्छ भन्ने हुन्छ भने यो एरियामा सपोर्ट लिएर केही यतै साइडवेज बस्छ भनेपछि चाहिँ केही पोजिटिभ हुन्छ। तर यो महत्त्वपूर्ण एरियामा छ, यसको ब्रेकडाउन हुन्छ भने अलि नेगेटिभ देखिन्छ। र त्यसपछि अब इन्ट्रीका लागि के गर्ने हो भनेपछि तपाईँहरूले चाहिँ अब ब्याङ्किङमा ट्रेडिङकै लागि त अब ब्याङ्किङ होइन तर लगानीकै लागि पनि हेर्ने हो भने यो जुन ट्रेन्ड लाइन छ यसको ब्रेकआउटमा चाहिँ इन्ट्री गर्दा राम्रो हुन्छ है। यही एरियाबाट बढे पनि, नत्र भने त्यस्तो इन्ट्रीका लागि पनि त्यस्तो राम्रो सेटअप छैन ब्याङ्किङ सेक्टरमा। र त्यसपछि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कको के कस्तो अवस्था रहेको छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने यो सपोर्टको ब्रेकडाउन गरेको छ। आज केही भोल्युम बिस्तारै बढ्दै सेलिङ दिइरहेछ भने यो एरिया है, अब महत्त्वपूर्ण एरिया भनेको डेभलपमेन्ट ब्याङ्कको यो एरिया देखिन्छ। यो एरियामा केही न केही रियाक्ट गर्छ। यदि तपाईँ माथितिर फस्नु भएको छ भने यो एरियाबाट फर्केर माथि जान्छ र त्यसपछि केही बढेर अझ घट्न थाल्छ है। यहीँनिर पुगेर घट्न थाल्छ। 5700 भनौँ न 5700 को एरियालाई रिटेस्ट गरेर तल आउँछ भने तपाईँहरूले एक्जिट हुने हो। यदि अब यहीँबाट स्ट्रङली भोल्युमसहित बढ्न थाल्यो भने पनि पोजिटिभ हुन सकिन्छ। अहिलेसम्म ब्याङ्किङ सेक्टर यो डेभलपमेन्ट ब्याङ्क चाहिँ पोजिटिभ नै भनौँ, यो अप ट्रेन्डमै छ। तर यदि यो एरियाको पनि ब्रेकडाउन हुन्छ भने त्यसपछि के हुन्छ त डाउन ट्रेन्डमा गयो भन्ने हुन्छ है।
र अहिलेका लागि वेट एन्ड सी नै भन्छु र न्यू इन्ट्रीका लागि त्यस्तो पोजिसन लिनुपर्ने अवस्था छैन है डेभलपमेन्ट ब्याङ्क। र त्यसपछि अब फाइनेन्सलाई हेरौँ। फाइनेन्स त हामी अस्तिदेखि नै नेगेटिभ नै छ भन्ने कुरा गरिरहेका छौँ र अझै यो सपोर्टको पनि ब्रेकडाउन भएको छ, भोल्युम पनि बढ्दै गइरहेको छ भने अझै पनि फाइनेन्समा चाहिँ प्रफिट बुक गर्नुभयो होला। अब छैन भने अब न्यू इन्ट्री चाहिँ नगर्नु है, त्यति भने मैले। अब फाइनेन्स चाहिँ अस्तिदेखि हामीले नेगेटिभ नै छ भन्ने कुरा गरिरहेका छौँ। र त्यसपछि माइक्रो हेरौँ। माइक्रो फाइनेन्सको के अब कस्तो छ? माइक्रो पनि नेगेटिभ नै छ है, त्यस्तो खासै पोजिटिभ छैन, तर नजिकमा एउटा नर्मल एउटा सपोर्ट चाहिँ यो एरियामा सपोर्ट छ र यहाँबाट बढेर त्यसपछि यो एरियालाई रिटेस्ट गर्छ भने ब्रेक इभनका लागि त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। अहिले त्यति पोजिटिभ न्यू इन्ट्री गरिहाल्नुपर्ने अवस्था भन्ने छैन है माइक्रोमा। र त्यसपछि हाइड्रो हेरौँ। हाइड्रोमा चाहिँ के कस्तो रहेको छ? हाइड्रोमा हामीले यो यहाँनिरको यो इन्डिसिजन क्यान्डल बन्दा नै भनेका थियौँ कि अलिकति अलर्ट हुनुपर्ने छ, यो एरियामा यस्तो क्यान्डल बनेको छ भने त्यसपछि त्यसलाई भ्यालिड गर्दा यहाँ हामीले सेलको कुरा गरेका थियौँ जुन मङ्सिर 20 गतेको दिन भने त्यहाँदेखि लगातार घटेकै देख्न सकिन्छ एक दिन छोडेर। र अझै पनि यो एरियाको ब्रेकडाउन भोलिसम्म हुने देखिन्छ। भोलि पनि घट्यो भने त्यसपछि अझै यो तल्लो एरियासम्म पनि आउने सम्भावना देखाइरहेको छ। अहिलेका लागि न्यू इन्ट्रीका लागि वेट है, त्यस्तो राम्रो देखिएको छैन। र हाइड्रोपछि हामी होटेल सेक्टरलाई हेरौँ। होटेल्सलाई हेर्ने हो भने होटेल लगातार नेगेटिभमै गइसकेको छ, यो डाउन ट्रेन्डमा गइसकेको छ। यो एरियाको ब्रेकडाउन भनिसकेपछि अबको सपोर्ट भनेको 6330 को एरिया छ र अब यो एरियामा सपोर्ट लिएर बढ्न थाल्यो भने हेर्ने हो न्यू इन्ट्रीका लागि त्यस्तो कुनै पनि पोजिटिभ साइन होटेल्समा पनि देखिएको छैन। र त्यसपछि हाम्रो अर्को इन्भेस्टमेन्ट रहेको छ है। इन्भेस्टमेन्ट सेक्टर अस्तिदेखि साइडवेज बस्यो, त्यसपछि केही नेगेटिभ छ, अहिले भोल्युम बढ्दैछ घट्दैछ भनेपछि यसमा पनि त्यस्तो पोजिटिभ भइहाल्नुपर्ने अवस्था छैन, वेट एन्ड सी। र इन्भेस्टमेन्ट पछि हाम्रो अर्को सेक्टर रहेको छ। अब अदर सेक्टरलाई हेरौँ। अदर्स के देखिन्छ त? यो पनि नेगेटिभ नै छ है। अब तल्लो यो एरियामा सपोर्ट छ 1868 को एरियातिर, 60 को एरियातिर, त्यतिन्जेलसम्म वेट गरौँ। अदर्स पछि हाम्रो अर्को रहेको छ ट्रेडिङ है। ट्रेडिङलाई हेरौँ। ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङ पनि करिब करिब नेगेटिभ हुन खोजेको चाहिँ थियो, आज भोल्युम पनि आएको थियो, अन्तिममा चाहिँ अलि तानिएको जस्तो देखिएको छ, तर पनि त्यस्तो पोजिटिभ भइहाल्ने होइन। अलिकति दुईवटा स्टक मात्रै छ, स्टक हेरेर चाहिँ प्रफिट बुक गर्दा पनि हुन्छ है। र ट्रेडिङ पछि हाम्रो म्यानुफ्याक्चर छ। म्यानुफ्याक्चरलाई हेरौँ। म्यानुफ्याक्चर चाहिँ यो पछिल्लो समय खासै पर्फर्मेन्स गर्न नसकेको सेक्टर हो र यहाँनिर अलिकति केही तानिन खोजेको थियो, तर पनि अस्ति पनि सेलिङ आज पनि सेलिङ छ भने यो एरियाको ब्रेकडाउन हुन्छ जुन यहाँ सपोर्ट क्रिएट गरेर बढ्न खोजेको थियो, 6700 को एरिया ब्रेकडाउन हुन्छ भने त्यसपछि हाम्रो अझ 6500 को एरियासम्म पनि आउन सक्ने सम्भावना म्यानुफ्याक्चरमा देखिएको छ। र म्यानुफ्याक्चर पछि हाम्रो नन लाइफ रहेको छ। नन लाइफ पनि खासै त्यस्तो पोजिटिभ देखिएको छैन, डाउन ट्रेन्डमै देखिएको छ। र अब नन लाइफ पछि हाम्रो लाइफ छ है। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने पनि लाइफ इन्सुरेन्स पनि त्यस्तो पोजिटिभ देखिएको छैन, डाउन ट्रेन्ड समातेको जस्तो देखिएको छ। र यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने नेप्से चाहिँ खासै पोजिटिभ देखिएको छैन अथवा मार्केट त्यस्तो पोजिटिभ देखिएको छैन। र मार्केटले पनि मैले भन्दै आएको थिएँ यो एरियामा सपोर्ट लियो, बढ्यो, एउटा हाई क्रिएट गर्यो, त्यसपछि एउटा हायर लो क्रिएट गर्यो, त्यसपछि हायर हाई क्रिएट गर्यो, त्यसपछि हायर लो र त्यसपछि अर्को हायर हाई भनौँ अलिकति माथि गएको थियो भने अहिले यो एरियाबाट हाई एउटा लो बनायो, त्यसपछि हायर लो के अरे लोअर हाई बनायो, लोअर हाई बनाइसकेपछि अब लोअर लो बनाउनतिर आइरहेको छ है। यो कुरा अब डाउन ट्रेन्डमा गएको कुराहरू तपाईँहरूले बिर्सनु हुँदैन। डाउन ट्रेन्डमा मार्केटले आफ्नो ट्रेन्ड चेन्ज गरिसकेपछि इमिडिएट त्यहीँबाट फर्किन्छ भन्न मिल्दैन, अलिकति लामै जान्छ अथवा साइडवेज बस्ने नै देखिन्छ। र अर्को कुरा के छ भने सरकार परिवर्तनका कुरा, मन्त्री चेन्जका कुरा ती अब छताछुल्लो न्युजमा आइसकेका छन्, ती कुराहरू पनि तपाईँहरूले सुनिराख्नु भएको छ होला। तर धेरै घाटा खाएर आत्तिएर नबेच्नु होला। जुन तरिकाले घट्छ त्यही तरिकाले बढ्ने पनि हुन्छ। तरलताको पर्याप्त मात्रामा तरलता छ बजारमा, अनि त्यसै गरी नीतिहरू बिस्तारै कमजोर हुँदै गइरहेका छन्। जुन कसिलो मौद्रिक नीति थियो भने अहिले बिस्तारै त्यसलाई फुकाउँदैछ भनेपछि एकदमै ठुलो घाटा खाएर बेच्नुभन्दा पनि बरु पैसा छ भने तल्लो एरियातिर चाहिँ एकुमुलेट गर्दा चाहिँ राम्रो हुन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।